ए गाइस, म चाहिँ ओके ओके, ल जाउँ जाउँ, बिस्तारै जाउँ बिस्तारै। Good morning guys, welcome back to my channel new day new vlog. अनि आज पनि म नयाँ भिडियो लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु। आजको भिडियो के रिलेटेड, के कस्तो यताउता भनेर तपाईँहरूले थम्बनेलबाट पनि थाहा पाइसक्नुभयो होला होइन। एट फर्स्ट म चाहिँ अब पहिला नेपाल टुरिज्म बोर्ड जाँदैछु। सो फर्स्टमा चाहिँ त्यहाँ जाउँ, अनि त्यसपछि त्यहाँ के कस्तो प्रोग्रामहरू हुन्छ, ब्रेकफास्ट अनि ब्रिफिङ अनि त्यसपछि फ्ल्याग अफ यताउता प्रोग्रामहरू हुन्छ। त्यो प्रोग्रामहरू सकाएर चाहिँ हामी त्यहाँबाट हिँड्नेछौँ। आजको दिन के कस्तो हुन्छ मलाई चाहिँ खासै राम्रोसित थाहा छैन, तर बबाल हुन्छ भन्ने कुरा चाहिँ एउटा मेक स्योर, म चाहिँ स्योर छु क्या त्यो चाहिँ होइन। त्यही हो, अहिले बिहान बिहानै सफा छ मजाले, त्यो खाली छ बाटो पनि। 45मा पुग्नुपर्ने 40 भइसकेको छ। सो बिस्तारै लागौँ है त गाइज, के छ र आफ्नै त हो नि। ल धेरै नै यताउता बोलेर हिँडिराख्यो भने अब तपाईँहरूलाई अलिकति लाग्ला होइन। अब भरेतिर चाहिँ तपाईँहरूलाई मजाले डिटेल इन्फर्मेसन यताउता सबै कुराहरू दिनै हाल्छु। त्यही भन्दै अगाडि बढेको है त एडभेन्चर विथ तामाङ है त।
A few moments later.
So guys, हाम्रो चाहिँ राइड स्टार्ट भइसकेको छ बवालपारामा चट्ट लाएर है आनन्दले। अब यहाँबाट चाहिँ हामी मजाले टोखाबाट नुवाकोट हुँदै विदुर जान्छौँ। विदुरबाट कता हुन्छ डेस्टिनेसन उहाँहरूले नै लिड गर्नुहुन्छ होइन। टक्क लाएर हामी जहाँ जहाँ जान्छौँ बबाल रमाइलो गर्छौँ। अब यो बाटो मेरो लागि कुनै नयाँ होइन, किनभने यो बाटो म पहिल्यैदेखि हिँडिरहेकै बाटो हो। सो त्यसको लागि कुनै टेन्सन छैन, तपाईँहरूलाई पनि कतिचोटि देखाइरहेकै बाटो हो। यसपालि टिम फरक छ होइन, डेस्टिनेसन त लगभग ठिक ठिकै हो। अनि गोर्खा चाहिँ मेरो फर्स्ट टाइम हो, तपाईँहरूलाई थाहा छँदैछ होइन। अनि गोर्खा जाँदैछौँ हामी। अनि यो भिडियो मैले कतिसम्म चाहिँ एउटा दुईवटा पार्टमा बनाउँछु कि के गर्छु त्यो I don't know कि अलि त्यो कुराहरू यताउता तपाईँहरूलाई म भनि नै हाल्छु बवाल पारामा होइन। हाम्रो ब्रदरहरू कतासम्म जानु, ओके ओके ल ब्रदरहरू चाहिँ यतैसम्म टक्क हामीलाई बाई बाई गरिरहनु भयो होइन। टक्क यो भनेको चाहिँ एउटा गेस्चर टक्क मेन्टेन गर्ने कुरा हो क्या बवाल पारामा। हामीसँग चाहिँ आज लेडी राइडरहरू टन्नै हुन्छ, किनभने यो राइड हो दुई पाङ्ग्रे क्विनको है। टक्क लाएर मजाले जानेछौँ, रमाइलो गर्नेछौँ। Let's hit the road है त गाइज। ल बाँकी कुरा माथि माथि पुगेर सेयर गर्दै जाउँला, राइड एक्सपिरियन्स यताउता सबै कुराहरू चाहिँ तपाईँहरूमा सेयर गर्दै जाउँला है त, टेन्सन छैन। ल गाइज, हामी चाहिँ मस्त राइड गर्दा गर्दै अहिले चाहिँ हामी टोखा कटेर पनि झोरसम्म आइपुगिसकेका छौँ है। बिस्तारै यो बाटो तपाईँहरूलाई धेरै देखाइसकेको भएर चाहिँ मैले देखाएको छैन। अनि हाम्रो चाहिँ मस्त लाइनअपका साथमा गइरहेका छौँ बिस्तारै आनन्दले होइन। एकदमै कुल राइड, एकदमै बवाल राइड, एकदमै खतरावाला राइड भइरहेको छ होइन, खतरावाला। हाम्रो चेलीहरूले नि एकदम राम्रो चलाइरहनु भएको छ होइन, एकदमै खतरा हो क्या होइन, सही हो। यता हामी झोरतिर छौँ अहिले, बिस्तारै जाँदैछौँ है त। बिस्तारै यो जाम यताउता सबै कुरालाई चाहिँ हामी छोडेर अगाडि बढ्दैछौँ है त। के हो गाइज यार, कसम जङ्गल त छिर्यो यार, पानी पो पर्छ कि के हो? पानी पऱ्यो भने त बिजोग हुन्छ त गाइज, पानी चाहिँ नपरोस् है फेरि। यस्तो मिठो राइड भइरहेको बेलामा पानी पर्दियो भने त झ्याउ हुन्छ नि त फेरि होइन, त्यो चाहिँ नहोस् भनेर हो। अब पानी पर्दियो भने त एकदमै झ्याउ हुन्छ। सो गाइज, हामीले चाहिँ काठमाडौँलाई चाहिँ छोडेर अब चाहिँ हामी नुवाकोटतिर लाग्यौँ। त्यो चाहिँ सूर्यचौर हो है गाइज, त्यो चाहिँ सूर्यचौर हो होइन। बलपारामा मजाको बाटो। अब चाहिँ ओह्रालो झर्ने हो, हामी छरेसम्मै ओह्रालो हुन्छौँ, अनि छरेबाट सिधा यताउता गर्दै विदुर जान्छौँ है त गाइज। त्यही हो, बलपारामा जाने हो, रमाइलो गर्ने हो होइन। अनि सूर्यचौर जाने बाटो चाहिँ यहाँबाट सिधा अगाडि जानुपर्छ होइन। हामी चाहिँ अहिले सूर्यचौर जाँदैनौँ नि त, सो हामी यताबाट जान्छौँ है त गाइज। हो त्यही हो, मजाले जाउँ लाइनअपको साथमा, मजाले हामी चाहिँ लाइनअप एकदमै मिलाएर एकदमै डिसिप्लिनका साथ मजाले राइड गर्दैछौँ। त्यही हो, बवाल पारामा हाम्रो लेडी राइडरहरूलाई चाहिँ एकदम मान्नै पर्छ, एकदम राम्रो चलाइरहनु भएको छ सबैजनाले चाहिँ। अब इन्डिभिजुअल्ली एकदमै आफ्नो ठाउँबाट चलाइरहनु भएको नि त, अनि ग्रुपमा नि टक्क ग्रुप कोअर्डिनेसनदेखिबाट सबै कुराहरू चाहिँ बवाल मिलिरहेको छ होइन। त्यो कुरा चाहिँ सही हो क्या। धेरैचोटि गइयो जेन्ट्स राइड होइन, केटाहरू धेरै हुन्थ्यो नि त। हाम्रोमा चाहिँ कस्तो हुन्थ्यो भने प्रायः जस्तो राइड जाँदाखेरि एकजना दुईजना लेडी राइडर हुन्थ्यो, अब सबै जेन्ट्स हुन्थ्यो नि त। अनि आज चाहिँ म्याक्सिमम् चाहिँ लेडी राइडर हुनुहुन्छ क्या, त्यसपछि अब जेन्ट्सहरू अलिक कमै हुनुहुन्छ होइन, अनि लेडी राइडरहरू धेरै हुनुहुन्छ। किनभने इट्स दुई पाङ्ग्रे क्विनको राइड क्या होइन, टक्क दुई पाङ्ग्रे क्विनहरू। अब हाम्रो यहाँ दुई पाङ्ग्रामा चलाउने क्विनहरू चाहिँ बवाल बवाल हुनुहुन्छ, उहाँहरूले खतरा चलाइरहनु भएको।
एकदमै बबाल चलाइरहनु भएको है। यो चाहिँ देखेको जति सबै नुवाकोट हो है guys, Nuwakot birth district of Tamang adventure ride है त। त्यही हो, त्यही भन्दै बिस्तारै जाउँ। यहाँ त स्लिपरी स्लिपरी हुन्छ, यो टाइममा चाहिँ अलिकति विचार गर्नुपर्छ, किनभने अहिले चाहिँ भर्खर सिमसिम भएको कारणले गर्दाखेरि यसरी चलाइरह हो, न त अलिकति स्लिपरी स्लिपरी हुन्छ क्या। ल गाइज, अहिले हामी जाने बाटो चाहिँ उयो तलबाट हो क्या, यतापट्टिको बाटो हुँदै तल तल हुँदै जाने हो होइन। टक्क लाएर यो के यो तलको बाटो, यहाँ चाहिँ छरेबाट हुँदै जाने हो। बबाल छ क्या, सूर्यचौर चाहिँ त्यहाँ माथि देखिरह होइन। अहिले अलिकति मौसम धुम्म धुम्म छ, नत्र यहाँबाट हिमालयन रेन्ज यस्तो बवाल देखिन्छ होइन, यस्तो खतरा देखिन्छ कि यो साइडमा। अनि अहिले चाहिँ हामी मजाले जाँदैछौँ। धेरैचोटि हिँड्यो तर यो बाटो आँखा चिम्लेर हिँड्यो नि पुग्छ जस्तो खालको बाटो छ कि, किनभने धेरैचोटि हिँडिसक्यो नि त यो बाटो, त्यही हो। अनि फेरि यहाँ चेकपोस्टको दाजुहरू पनि एकदम बिन्दास कुल हुनुहुन्छ फेरि है, एकदमै खतरा हुनुहुन्छ, एकदमै रमाइलो हुनुहुन्छ। एन्ड तपाईँहरूलाई थाहा छँदैछ मेरो गाउँ जाने बाटो चाहिँ यहाँबाट हो, यहाँबाट राइट लागेर जाने हो होइन, ट्याक्क लगाएर। सो गाइज, यता चाहिँ सानो रेस्ट लिएर अब हामी फेरि लाग्दैछौँ। भिडियो बनाउने भन्दा पनि राइड इन्जोय चाहिँ दह्रै भइरह होइन। बाटो त त्यो नर्मल्ली आफूलाई थाहा भएकै ठाउँ हो होइन। ल बिस्तारै जाउँ, let's hit the road है त। हामी चाहिँ बिस्तारै जाँदैछौँ होइन, सेफ्टी is very important भन्दै। अहिले चाहिँ हामी गुरुङ गाउँ पुग्यो क्या, गुरुङ गाउँ पुग्यो। अबको केही समयपछि यताको झरनाहरू धेरै घुम्नु छ, यस्तो बवाल बवाल झरनाहरू छ कि फेरि होइन, नुवाकोटमा कुरै छोडिदिउँ क्या गाइज, यस्तो खतरा है। बिस्तारै तपाईँहरूमा चाहिँ हामीले प्रस्तुत गर्नै बाँकी छ झरनाहरू, त्यही हो, त्यही भन्दै अगाडि बढौँ है त। पहरामा फुल फुल्छ टिप्न जानै गाह्रो भन्ने हो। रमाइलो। जस यो पहरा कुनै बेला के हामी त्यो पहिला पहिला गाउँतिर आउँदा कहिलेकाहीँ यो छरेको बाटो जाने बेलामा के है, यहाँ पहरा भत्काएर हुन्थ्यो, पुरै हिलो हिलो, ढलानहरू पनि बनाएको थिएन, यस्तो डेन्जर थियो यार। अहिले हेर यस्तो मजाले ढलान भएको, कति ठाउँमा अलिअलि त फुट्यो होइन, अलिअलि फुटे पनि त ओभरअल्ली हेर्दाखेरि त एकदमै राम्रो भएको नि त, एकदमै खतरा हो कि गाइज यार, सही हो सही हो। Guys look at the view, छरेको भ्यू है गाइज, बब्बाल पारामा। हेलो, छरेको भ्यू है बब्बाल, सही हो। हो नाइस यार, कस्तो मजाको भ्यू देखिरहेको छरेको, सही हो। ल गाइज, झर्दा झर्दै छरे पनि पुग्न लाग्यो त, मजाले मस्त राइड। तर अब चाहिँ गर्मी दह्रै फिल हुन्छ होला है, त्यो कुरा चाहिँ हेर्नै बाँकी छ। अब गर्मी छ है, पहिले बाइक चलाइराखेको छ त त्यस्तो धेरै फिल हुँदैन। अब यहाँ तल तल गएपछि त बेसी हो नि त टक्क, अनि यस्तो गर्मी हुन्छ क्या। अब पो झ्याउ लाग्ने कुरा हुन्छ त यहाँ। त छरे छरे है त हामी टक्क लाएर मजाले बिन्दास ठाउँमा। सो गाइस मजाले हेर्न सक्नुहुन्छ यता हरियाली, मजाको हरियाली छ होइन बवालपारामा। हामी चाहिँ बिस्तारै जाँदैछौँ। इन्स्टा 360 अलिक बढी नै ढल्किरहेको छ, तर केही फरक चाहिँ पर्दैन ढल्के पनि होइन, किनभने त्यहाँनिर टच हुँदैन क्या, स्क्र्याच हुने यताउता भन्ने नै हुँदैन, क्ल्याम्पले छेक्छ। त्यही भएर हो भ्यू चाहिँ कस्तो मिठो देखिरह होइन, भ्यू भन्दा नि हरियाली यस्तो मिठो देखिरह कि खत्रै छ क्या। मजा आएको अरे, मजा रमाइलो भइरह है। अँ कुदाउनु पायो भने झन् मजा आउँछ के, अझ अफ रोडिङमा यस्तो यस्तो बाइक पऱ्यो भने खतरा हुन्छ। अँ यस्तै छ।
जानु लन्डनमा। गङ्गटे आइपुग्यो है त। गङ्गटे छिर्ने बित्तिकै दरै धुलो खानु पर्छ त गाइज, के साह्रो हो, धुलै धुलो छ यार, धुलो खानु पर्यो। एकछिन यता बाटो बन्न चाहिँ बनिरहेको रहेछ, पहिला अहिले सानो थियो, अहिले फराकिलो बनाउनु भएको रहेछ यता। गाइज अहिले चाहिँ हामी नुवाकोट दरबारतिर जाँदैछौँ है त, बबाल पारामा झ्याप्प लाएर नुवाकोट दरबार माथि माथि चढ्दै हो सबैजना, सट्ट लाएर बबालवाला राइड भइरहेको छ, मजा आइरहेको छ एकदमै होइन, खतरा हो। ल गाइज हामी चाहिँ अलमोस्ट नुवाकोट दरबार पुग्यौँ है त। यता अगाडि हो नुवाकोट दरबार चाहिँ, कस्तो लाएर। ल गाइज फाइनली नुवाकोट दरबार है त। Whoa. Yo. We are here at Nuwakot Darbar है त। अहिले चाहिँ बाइकमा लान दिने रहेछ। नुवाकोट दरबार, हामी नुवाकोट दरबारमा छौँ है त गाइस, बलपारामा। राखिदिउँ न, राखिदिउँ। पार्क गर्ने एक एक ठाउँमा। ल गाइस हामी चाहिँ कता पुग्यो भने नुवाकोट दरबार पुगेर सट्ट लगाएर सबजना बाइक राखेको छ, दुईवटा एडभेन्चर यता छ। त्यही होला अहिले त्यस्तो बन्ने यता छ नि, यताउता घुम्ने, फोटोसोटो खिच्ने, अनि त्यसपछि भेटौँ। ल है त, बाइक यसो राखेको छ टक्क दरबारमा है, सट्ट लगाएर। वाउ। ल गाइस हामी चाहिँ यता दरबारबाट पनि निस्केको, हिँड्नु हिँड्नु, दरबारबाट पनि निस्केको है त। वाउ वाउ वाउ, मजाले। अब चाहिँ एक ठाउँमा लन्च गर्ने, लन्च गरेर हामी फेरि निस्किन्छौँ। सो अलराइट गाइज, हामीले चाहिँ खानासाना खाएर सकिसकेका छौँ। अब चाहिँ बिस्तारै निस्किन पर्ने हुन्छ है त। टक्क लाएर बिन्दास पारामा खाना खाइयो। ल गाइज लन्च गरिसकेपछि चाहिँ हामी हिँडिसक्यौँ है त मजाले। त अब को कसको पेट्रोल हाल्नुपर्ने यताउता पेट्रोल सेट्रोल हालेर अनि हामी चाहिँ let's hit the road भने जस्तै हो नि त, टक्क बवाल पारामा अगाडि बढ्नु पर्ने हुन्छ है त गाइज। ल सो अलराइट गाइज, पहिला चाहिँ हामी त्यो बाटो जान्थ्यौँ होइन, अरू बेला मैलुङ यताउता कतिचोटि यता आएर घुम्न आउँदाखेरि चाहिँ त्यो बाटो चाहिँ गएको थियो। यो बाटो चाहिँ मेरो लागि फर्स्ट टाइम हो। सामरी पुग्ने रे फर्स्टमा। ओ यहाँ त रेलै चढ्थ्यो क्या हो, होइन रहेछ। सामरी के अरे पुग्छ अरे यताबाट फर्स्टमा, अनि सामरीबाट गोर्खा जाने रे। सो यो चाहिँ मेरो फर्स्ट टाइम भए पनि रोड बबाल इन्जोय गर्नुपर्छ गाइज। कति ठाउँ फर्स्ट टाइम हिँडियो होइन, अहिले त ग्रुप राइड हो, मजाले फर्स्ट टाइम होस् जेसुकै होस् बवाल पारामा हान्नुपर्ने हुन्छ। तर हामीले चाहिँ के भने सोध्दै सोध्दै जानुपर्छ।
ल गाइज यार, हामी चाहिँ यस्तो बवाल ठाउँमा आइपुग्यो कि होइन, एकदम खतरा रहेछ ठाउँ। फर्स्ट टाइम आएको तर हरियाली यताउताले गर्दा यस्तो बवाल लागिरह। अनि यता छेउछेउमा चाहिँ केराको बोटहरू रहेछ क्या, बबाल लागिरह यार। राइड पनि बबालै भइरहेछ गाइज, ठाउँ पनि कस्तो बवाल लाग्यो क्या। यो सामरी जाने बाटो हो होइन, मलाई यो ठाउँ गाउँको नाम चाहिँ अलिकति थाहा भएन, तर ठाउँ बवाल छ गाइज यार, एकदमै के यस्तो बवाल लाग्यो मलाई चाहिँ होइन। त्यही हो, एकदमै खतरा ठाउँ रहेछ। जे होस्, गोर्खा जाँदाखेरि कहिलेकाहीँ यो बाटो पनि रोज्नु होला है तपाईँहरूलाई। अब अहिले त मैले रोज्नु होला भनेर पनि भएन, सजेस्ट पनि गर्नुपर्छ नि त। भरे गएर तपाईँहरूलाई बाटो के कस्तो छ यताउता सबै कुराहरू भन्छु। एउटै ठाउँ बाटोबाट एउटै बाटोबाट हिँड्दाखेरि अलिकति मजा नआउला नि त, अनि त्यही भएर कि अनि त्यो चाहिँ म तपाईँहरूलाई भन्न जाँदैछु। वो तिम्रो आँखामा, तिम्रो आँखामा हिलो आयो हिलो, this is हिलो पहिलो। अब यहाँ खुट्टामा हिलो हिलो पर्छ र मात्रै हो गाइस, नत्र त कहाँ केटोले छोड्छ त फेरि। हो आछ्यु आछै आछै हिलो हिलो। अब अफरोड आउनु थालेछ त, अब त डबल लोड हो फेरि, गाह्रो छ नि बेबी, गाह्रो छ। ओइ ए तिम्रो ओ कस्तो मजा आयो यार। अँ यो त हाम्रै लागि हो यो रोड त, यस एडभेन्चर लभरहरूलाई हो क्या यस्तो बाटो। अँ सो गाइज, हामी चाहिँ यस्तो बवाल ठाउँ इन्जोय गर्दै हिँड्दैछौँ होइन। तपाईँहरूलाई ओभरअलली भनिहाल्छु, गोर्खा जाँदाखेरि कुन बाटो ठिक होला सजेस्ट पनि दिन्छु, के कस्तो हो भनेर म तपाईँहरूलाई एउटा सजेसन भिडियो पनि बनाइहाल्छु। अहिले भरे भन्छु लास्टमा यो ओभरअलली बाटो के कस्तो छ, कुन कुन बाइकहरू मजाले जान सक्छ, कुन कुन बाइकलाई अलि अप्ठ्यारो हुन्छ भन्ने कुरा हो। अब मलाई त खासै यो बाइक हिँड्ने ठाउँ भए त पुगिहाल्छ यो बाइकमा त होइन, खासै गाह्रो हुँदैन। तर अब तपाईँहरूलाई अब अरू बाइकहरूमा हिँड्नुहुन्छ यताउता भयो भने चाहिँ कस्तो हुन्छ भनेर म भनि नै हाल्छु। त्यही हो, फेरि पानी पर्ला जस्तो छ, पानी पऱ्यो भने फेरि गोप्रो राख्न मिल्दैन गाइज, के गर्नु, गाह्रो पर्छ नि त। त्यही भएर टक्क मिलाएर हिँडिदिनु पर्ने हुन्छ गाइज। ओइ हिँड्यो हिँड्यो, let's go let's go. Yes, lady rider on two wheel, दुई पाङ्ग्रे क्विन खतरा सही पारामा चलाइरहनु भएछ सबैजना कडा कडा। आहा, मजाले पानी पनि पर्ने भयो नि त गाइज, रेन राइड होला जस्तो छ नि त, रेन राइड। Let's see है, तर खै के हो के हो भरै हुँदैन। यो ट्राभल गर्दाखेरि एक ठाउँ पानी पर्छ, अर्को ठाउँ पानी भेट्दैन क्या, अनि त्यो कुराहरू चाहिँ हामीले आफैले नोटिस गर्नुपर्ने हुन्छ है। गाइस पानी परेको अवस्था, सो गोप्रोलाई पनि व्यवस्था, हामीलाई पनि व्यवस्था, अब रेनकोट लगाएर है त।
One eternity later.
So all right guys, बल्ल घाम लाग्यो। सो हामीले चाहिँ अब बवालवाला अफरोड बाटो तय गरिसकेका छौँ, बवाल पारामा जानुपर्ने हुन्छ। जम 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 जम, सामान त सामान है, डराउनु त पर्दैन। Let's go let's go. Off-road चाहिँ अब चाहिँ बवालवाला अफरोड आइसकेछ। अघि मजाले पिच इन्जोय गर्दै थियौँ भने अब हामीले अफरोड पनि इन्जोय गर्नुपर्ने हुन्छ गाइज। यस्तै हो, रमाइलो त हान्नु पऱ्यो नि त, हाम्रो क्विनहरूले अफरोड पनि त खतरा हान्नु पऱ्यो नि त अब यहाँ दुई पाङ्ग्रे क्विनहरूले। It's nice रहेछ यार बाटो चाहिँ, सही लाग्यो गाइज। बिस्तारै जाँदैछौँ, कस्तो मजाले त्यो पानीले सबै बाटो बिगार्दैछ है। जानुहोस् अनि हामी आउँछौँ, बिस्तारै जाउँ, बिस्तारै बिस्तारै बिस्तारै। Yes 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 yes.
यस यस, डेन्जर नि हाम्रो दुई पाङ्ग्रे क्विनहरू त डेन्जर नि, खतरा चलाइरहनु भएको। सही यहाँ त यहाँ पो खतरा खतरा अफरोड रहेछ है। नरोकौँ न, खुट्टा भेट्दैन क्या। अब त ऱ्याङ्क खोल्नु दिनुपर्छ कि क्या हो। यत्तिकै यत्तिकै राखेन हुन्छ। ओइ के हो, ल भयो। ऱ्याङ्क अलिकति अप्ठ्यारो बनाउँछ क्या ह्यान्डलमा, बरु ऱ्याङ्क खोलेपछि ढुक्क भयो। हजुर अँ, अब त अफरोड स्टार्ट होला। तिम्रो आँखामै छ गाजल। रोक्नु बिस्तारै बिस्तारै आउनु पऱ्यो नि भन्नु है। होइन अर्कै बाटो जाने हो। बिस्तारै बिस्तारै। के भयो अन्त बाटो यार, कसम यस्तो बाटो चाहिन्छ क्या। ल यस्तो बाटोमा चलाउनु त है बहुत मजा आउँथ्यो। तर बाटो चाहिँ बवाल हो गाइज यार, सही हो। अगाडि जानुपर्ने हो क्या हामी? हेल्प गर्न जानुपर्छ होला है, हेल्प गर्न जानुपर्छ। हजुर ए होइन, त्यही त हेल्प गर्नुपर्छ कि भनेर कि। हजुर पर्छ कि होइन, हात थाक्यो कि। हामी अगाडि जाउँ होइन नि, तर त्यो दाइ आउनुहुन्छ नि। ए यता हो, एकचोटि यता बाटो हेरेर आउँ न त, एकचोटि बाटो हेरौँ गाइज यार। तिम्रो आँखामै छ गाजल, ओठमा छ लाली, सिँगारी हेर्छु आमा। ए यहाँ त बाटो सबै ठिकै रहेछ। हो सँगाली हेर्छु तिमीलाई। उता त केही छैन रहेछ हो, उता चाहिँ आनन्द रहेछ बाटो फेरि, उता चाहिँ आनन्द बाटो रहेछ। यताबाट झर्ने चाहिँ यताबाट अहिले हेरौँला यता त। ल गाइज हामी एकछिन यता ब्रेक सानो ब्रेक लिएर पनि यहाँबाट जाँदैछौँ। बाटो चाहिँ बवालैवाला छ होइन, एकदमै रमाइलो, एकदमै खतरावाला बाटो रहेछ अफरोड मनपर्नेहरूको लागि होइन। त्यही हो, अरूभन्दा पनि टेन्सन छैन हामीलाई, एकदमै रमाइलो भइरहेको राइड, एकदमै इन्जोय एकदमै धेरै गरिरहेछौँ हामीले एकदमै। त्यही हो, बाटो भन्ने कुरा चाहिँ यस्तै हो होइन, यत्तिको बाटो भएन भने चाहिँ अलिकति मजा आउँदैन कि, हुनै पर्ने हुन्छ कि यत्तिको बाटो चाहिँ होइन। सो भइ पनि राखेको छ बाटो यत्तिको, जस रमाइलो रमाइलो भइरह। किन रमाइलो भइरह भने बाटोले गर्दा। यत्तिको बाटो नभइदिए भए चाहिँ फेरि अनि मजै आउँथेन। अझै हाम्रो यता दुई पाङ्ग्रे क्विनहरूको राइड चाहिँ अनि कडा छ क्या, सबै हाम्रो चेलीहरूले चाहिँ एकदमै राम्रो चलाइरहनु भएको क्या। We need to appreciate them यार गाइज। त्यही हो होइन, पछि भिडियो हेर्दा थाहा पाउनु होला, तर एकदमै राम्रो चलाइरहनु भएको, सबैजनाको राइडिङ एकदमै खतरा लाग्यो मलाई चाहिँ होइन। सबैजनाले पहिल्यैदेखि चलाइरहनु भएको, त्यसले गर्दाखेरि चाहिँ एकदम राम्रो चलाइरहनु भएको, एकदमै बवालै भइरहेको छ है। अब अफरोड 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 यताउता गर्दै गइरहेका छौँ। त्यही हो, छ चिप्लो चिप्लो बाटो छ कि अरूभन्दा नि। अघि यहाँ पनि अलिकति बढी नै पानी परेको भइदिए त बिजोकै हुन्थ्यो क्या हो यार। हो डोजरले बाटो बनाइरहेको छ, जस बाटो छोडिदिनु भयो, thank you so much डोजरको वाला दाइलाई पनि होइन। खासै राम्रोसित बोल्न चाहिँ आउँदैन कि यो एडभेन्चर विथ तामाङलाई चाहिँ। ठाउँ चाहिँ कस्तो मिठो, कस्तो बवालवाला के, एकदमै रमाइलो गाउँ रहेछ। हाम्रो गाउँ जस्तै, हाम्रो गाउँ पनि पहिला यस्तै अलि अफरोड अफरोड थियो, अहिले चाहिँ अब पिच भइसकेको छ कि होइन। अब पानी पर्ने सिजनमा बाटो बिग्रेला नबिग्रेला त्यो थाहा भएन, तर एकदमै राम्रो भइसकेको छ हाम्रो चाहिँ। यता चाहिँ राम्रो हुन बाँकी छ, बिस्तारै बिस्तारै अन्डर प्रोसेस समथिङ के भन्छ, बाटो बन्न लागेको छ भन्ने हामीलाई लागिरहेको। त्यही हो, यो हाम्रो भ्लगको प्रसारणमा आइसकेको छौँ, किनभने बाटो एकदमै रमाइलो र एकदम फ्यान्टास्टिक लभली माइन्ड ब्लोइङ भएको कारणले गर्दाखेरि। ओए तल छुयो नि त गाइज, what is this यार, नछुनु पर्ने ठाउँमा पनि छुयो नि त गाइज। त्यही हो, बट we don't care क्या। बिस्तारै बिस्तारै, यस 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 यस, ल छिटै बाटो बनाउनुहोस् है दाइ, कुलो बनाइरहनु भएको छ अहिले चाहिँ होइन। अनि कुलो बनाएपछि छिटै बाटो बनाउनु होला, यतापट्टि आउने मान्छेहरूलाई पनि अलिकति सजिलो होस्, रमाइलो होस् होइन, त्यो कुरा चाहिँ गर्नु होला। तर मैले अफरोडिङ मोडमा लान बिर्सेछ बाइक, लग्दै नलैकन यत्तिकै चलाइरहेको छु भन्दा केही फरक नपर्ला। वाउ लभली। यहाँनिर जति पनि बाइकहरू देखिरहनु भएको मोस्टली सबैजना लेडी राइडर हुनुहुन्छ क्या, दुईजना दाजुहरू अगाडि हुनुहुन्छ, त्यसपछि म छु जेन्ट्स होइन, त्यति मात्र हो, अरू सब lady rider, 6 rider are lady rider क्या होइन, उहाँहरूले चलाइरहनु भएको एकदमै बवाल पारामा। सही हो। So some support guys, so some माया उहाँहरूलाई एउटा मिठो कमेन्टले हौसला बढाइदिनु हुन म यसो थोरै आग्रह गर्न चाहन्छु भन्दै हामी बिस्तारै राइडको अगाडि अगाडि छौँ। क्यामेरा अफ गर्ने भनेको बाटो बिन्दास मात्र छ, सो हामीलाई रमाइलो भइरह। दाजु र दिदी, अङ्कल र आन्टी हेरिरहनु भएछ। हो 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 हो। वो बाटो यस्तो यस्तो के देखाउनु है धेरै, अब त भयो, अलि एक्सट्रिमवाला देखायो भने मात्रै देखाउँछु तपाईँहरूलाई। यो एडभेन्चर विथ तामाङले यस्तो यस्तो बाटो कति देखायो देखायो नि होइन। ल अहिलेको लागि यति नै। What happen guys, they are गाडी गोइङ? ए हस्, ए जान्छ जान्छ, ढुक्कै ढुक्कै, स्कुटरमा गई। बिस्तारै बिस्तारै स्लोली।
हो क्या हो? पर्दैन पर्दैन, यस कटिँदै सक्यो, कट्यो कट्यो कट्यो, एच कटी त हाल्यो, के टेन्सन हो र हौ। ल ओर्लिनुहोस् अब चाहिँ, अब चाहिँ, अब चाहिँ, ओइ ल नाइस क्या, त्योहरू कडा कडा नि यहाँबाट ए मजाले झर्ने रहेछ बरु। ल ready rider, rider number 1212। यस ल यस दा यस ल ल आए बिस्तारै बिस्तारै कुल डाउन ल बिस्तारै अब बिस्तारै ढुक्क ल यस ढुक्क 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 ल सरी आइसक्यो आइसक्यो ढुक्कै ल आइसक्यो ल थोरै माथि हाल अनि यतापट्टि उयो गरिदेऊ आइसक्यो ल गइसक्यो गइसक्यो ओके। यस यस ओइ ओइ म चाहिँ ओके ओके ल जाउँ जाउँ बिस्तारै जाउँ बिस्तारै ढुक्कै ल। अब हाम्रो डोमिनार बाँकी भयो, अब एउटा डोमिनार बाँकी छ गाइज, डोमिनार मात्रै बाँकी हो नि त, अरू बाँकी सबै आइसक्यो है। ल ओके बिस्तारै आउनु बिस्तारै ल हो हल्का यता हान्नु हो आइसक्यो त यो यस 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 गइसक्यो गइसक्यो ढुक्कै ल ढुक्कै के ढुक्कै ल। हामी बढौँ ल let's go ल अब चाहिँ अगाडि बढौँ है त गाइज। हो नाइस पारामा बढिदिन पर्ने हुन्छ हामी है त। अलराइट गाइज है, ठाउँको नाम चाहिँ थाहा भएन तर ठाउँ चाहिँ बवालै लाग्यो। जे होस् बाटो पनि ठिक्क छ, यतिको भनेको धेरै राम्रो हो बाटो, कुनै ठाउँमा ढलान छ है, अनि बाटो पनि एकदम राम्रो छ। यतापट्टि यो धानहरू फलेको के समथिङ के फलेको, तर हरियो यस्तो बवाल देखिरहेको यार। केराको बोटहरू पनि त्यस्तै छ, खतरावाला रुखहरू पनि खतरा खतरा। त्यो ठाउँ चाहिँ बवाल लाग्यो। हामी सायद गोर्खातिरै होला, सायद हामी गोर्खामै जस्तो लाग्छ है, गोर्खातिरै हो कि के हो I don't know होइन, तर बवाल ठाउँ यार। धादिङबाट गोर्खा टच भयो जस्तो पनि लाग्छ है, के हो के हो त्यो चाहिँ थाहा भएन, तर बवालै ठाउँमा छौँ हामी, एकदमै रमाइलो ठाउँमा मजाले रमाइलो राइड गर्दै जाँदैछौँ है त गाइज। गाइज यार अब चाहिँ बवाल पारामा है सल्यानटार आरुघाट भन्ने ठाउँ आइपुगिसकेछ। फेरि बाइक चलाउँदै गर्दा नमिल्ने अफरोडिङ मोडमै छौँ हामी होइन, टक्क लाएर बवाल पारामा पिच बाटो आइसकेछ। सो हाम्रो गाइजहरू चाहिँ तिनवटा बाइक चाहिँ पछाडि छ होइन, अरू बाइकहरू अगाडि छ, अनि हामी यतापट्टि छौँ टक्क लाएर टक्क झ्याप्पै लाएर होइन त बवाल पारामा रमाइलो गर्ने हो गाइज। चाहिँ यो ठाउँको नाम चाहिँ सल्यानटार रहेछ। कस्तो बवाल ठाउँ यार, कस्तो सही लाग्यो क्या यो ठाउँ यार। आहा, भ्यू त यस्तो मजाको छ, यस्तो आँखा छ यार, आहा कुरै छोडिदियो यार, खत्रै देखिरहेको छ गाइज यार भ्यू त। सुम्मेसरी भ्यू के खतरावाला। मेरो पछाडि चाहिँ बहिनी छ, त्यही भएर मलाई धेरै चाहिँ कुदाउनु पाएन कि अलिक खतरा तर कुदाउनलाई चाहिँ बवाल ठाउँ हो कि फेरि एकदमै मक्खन ठाउँ हो कि मक्खन।
एकदमै खतरा यो बाटो चाहिँ कस्तो भन्नु, मैले अहिलेसम्मको अनुभव अनुसारले तपाईँहरूलाई के भन्छु भन्दा होइन, if you love adventure है, then just come यो बाटो। हजुर, इतना खुसी, इतना खुसी। फेरि माइक जोडे छैन, फेरि माइक जोडे छैन क्या? ए सबै निकालिदिएको, चार्ज गरेर हो। ए त्यही त, माइक जोडे छैन क्या, सबै निकाले गोजीमा त साउन्ड बिग्रिन्छ नि त, अनि माइक जोड्यो हुन्थ्यो त अनि। ए okay okay, that's good. डराउनु पर्दैन, नो निड टु वरी यार। ल गाइज, अब चाहिँ हामीले धादिङलाई चाहिँ bye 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 गर्दै ओ अब चाहिँ हामी जाँदैछौँ गोर्खातिर। त्यहाँबाट हाम्रो गोर्खा स्टार्ट हुन्छ है त गाइज। त्यही भन्नुभएको थियो क्यारे। बल पारौँ, पुलिस चेकपोस्ट रहेछ। सरी सरी, मामाले मार्ला। Welcome to Arughat rural municipality. What is man, is this Gorkha? Gorkha दुईतिर पो रहेछ। जम जम। ओ ए गाइज, सो अलराइट गाइज, रात पनि पर्यो है मजाले। के गर्नु, अझै 15 किलोमिटर जति त बाँकी नै छ के, 15 किलोमिटर जति बाँकी नै छ होइन। अनि बिस्तारै जाने हो, अनि मजाले त्यहाँ अब रेस्ट गर्नुपर्छ, भिज्या यताउता धेरै कुराहरू छ। अब त्यही हो गाइज, मजाले जाउँ गोर्खा बजार पुग्न लाग्यो। गोर्खा बजार सही पारामा है त। त्यस रमाइलो लाग्यो, ग्रुपहरू एकदम फ्रेङ्की के सबैजना है। अनि मैले के सोचेँ भने यसो इन्टरभ्यू लिने यताउता भनेर सोचेको थिएँ, तर के भयो भन्दा नि अब रात पनि परिसक्यो, बेलुका भ्याइहाल्यो भने म सोध्छु, नभ्यायो भने त के सोध्नु होइन, किनभने भिडियो पनि लङ भइसकेको छ कि, भोलि पनि हाम्रो दिन छ होइन। सबैजनासँग चाहिँ मेरो कोहीसँग एकचोटि दुईचोटि एकचोटि दुईचोटि भेटेकोहरू हुनुहुन्छ, तर यति फ्रेन्डली लाग्यो कि एकदमै रमाइलो के। हामी चाहिँ एउटा फ्यामिली होइन, टक्क पहिल्यैदेखिको अब एउटा फ्यामिली भनेपछि त बुझिहाल्नुहुन्छ, मजाले जोक क्र्याक गर्नेदेखिबाट सबै कुराहरूमा एकदम मिल्ने के, सबैजनाले एकदम माया गर्ने, एकदम सपोर्टिभ, एकदम रमाइलो लाग्यो क्या मलाई चाहिँ होइन। मजाले आइयो यसरी एकअर्कालाई साथ सपोर्ट दिँदै त्यही अनुसारले हिँड्दै बिस्तारै बिस्तारै आइयो है। एकदमै बबाल भयो आजको राइड यार। ल अब चाहिँ उतै पुगेर उयो गर्छु, किनभने क्यामेरा यो अब रातिको टाइममा क्यामेरा अन गर्ने यता उता त्यो झ्याउ झ्याउ कामहरू हो कि, त्यही भएर पहिला चाहिँ अब सट्टै जान्छौँ है त। ल